नमस्कार दर्शकवृन्द, पछिल्लो जल्दो बल्दो राजनीतिमा देखिएको समस्या एकातर्फ सरकार नै सडकमा उत्रिरहेको छ भने एकातर्फ राजै फर्काउँछौँ 15 गते समय डेट नै तोकेर अथवा त्यो दिनै तोकेर राजा नारायणहिटी प्रवेश गर्नुहुन्छ अथवा गणतन्त्रको अन्त्यको दिन हो भनेर शीर्ष व्यक्तित्वहरूले भनिरहेको अवस्था छ भने अब नेवार समुदायहरूले के गर्दैछ अथवा नेवार समुदायको कार्य के हुन सक्छ, कसरी अगाडि बढ्न सक्छ, यिनी यसै विषयमा कुराकानी गर्नका लागि हामीसँग राष्ट्रवादी योद्धा विजय खड्कीजी हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
आरामै छु सर।
अब 22 गतेदेखि नेवा एकताका समुदायहरू अथवा नेवार समुदायहरू चुरुक्कै उठ्ने हात हतियार बोकेर भन्ने हल्ला सुनिन्थ्यो, के हो यो सत्य हो? यहाँबाट प्रवेश गरौँ।
सबभन्दा पहिला हामीले सञ्चार माध्यमलाई धन्यवाद दिनुपर्छ। हामीले आज भोगेका कुराहरू र यही सञ्चार माध्यमका मनोज सापकोटालाई सहित धेरै तिनकुनीको घटनामा आज हिरासतमा भएका साथीहरूलाई बिना कारण उहाँहरूलाई भररकालीमा राख्नु भएको छ। उहाँहरूको रिहाईको माग गर्दछु। र अहिले जुन गतिविधि देखेका छौँ हामीले, अस्ति भर्खर 11 गते जुन एउटा 2007 सालदेखि मान्छे मारेर जेल बसेका र राक्षसको रूप भएका र यो नेपालका राष्ट्रघाती देशद्रोहीहरूले एउटा 40 वर्ष मुनिका युवाहरू 1 लाख उभ्याएँ भनेर नाङ्लो ठटाउनु भएको थियो। 1 लाखमा तपाईँको 90,000 या 93,000 घटाउनु पर्ने भएको छ मात्र। त्यो भिटकोट मण्डपमा मान्छे अट्ने भनेको 9,000, त्यो रोडमा उहाँले 1 लाखको आश्वासन दिनुभयो। त्यो बिचमा पनि के देखियो भन्दाखेरि त्यहीँनिर जुन एमालेको कार्यक्रममा आउने केही भाइ बहिनीहरूले हिजोका नेता थिए, आज देशद्रोही भए देशका प्रधानमन्त्री, अहिले मलाई कुनै पनि नेता मन पर्दैन, राजा बिना हामी बाँच्न सक्दैन भनेर प्रतिक्रिया दिनुभयो। त्यति भन्दा पनि लाज नमानिकन एउटा दाउरो सुरुवाल लाएर, त्यो दाउरो सुरुवाल लाउने भन्दा लुगा नलाइकन अर्ध पागल जस्तो हिँडेको भए जनताले विश्वास गर्थ्यो होला। तर विश्वास गर्ने बाटो छैन। हामीले संसद भवनभित्र पनि देखेका छौँ, बाहिर पनि देखेका छौँ। अहिले मन्त्रीलाई, शिक्षा मन्त्रीलाई केही भित्र उहाँले काम गर्न खोज्दा उहाँलाई बहिष्कार गरेर आफ्नै हातका आफ्नै पन्जामा बस्ने रघुजी पन्तलाई मन्त्री बनाउनु भयो। उहाँले शिक्षाको बारेमा केही थाहा छ? जबकि नेपालको प्रधानमन्त्रीलाई प्रधानमन्त्रीको हैसियत, प्रधानमन्त्रीले गर्नुपर्ने काम कार्य नीति नभएका प्रधानमन्त्रीले कस्तो मन्त्री बनाउँछ होला? त्यो भएको हुनाले अहिले प्रधानमन्त्रीले के खोजिरहेका छन् भने सकेसम्म नेपाली जनतालाई भ्रममा पारेर केही दिन बसौँ, नसके अब यो नेपाल छोडौँ भन्ने सल्लाह भएका पनि कहीँ हाइया हुइया आएको छ।
ए भनेपछि अन्तिम अस्त्रहरू अपनाउँदै हो अहिले।
अन्तिम अस्त्र उहाँले प्रयोग गर्दैछन्। मैले बारम्बार भन्ने गरेका छौँ, एउटा घरमा कुनै पनि ब्याङ्कले लिलाम गर्दाखेरि उहाँ लिलाम सरकार नआउँदाखेरि त्यो घरवालाले के समाउँछ? रड हतियार जे छ त्यो समातेर लखाट्नु खोज्छ नि। त्यही अवस्थामा अहिले प्रधानमन्त्री पुग्नु भएको छ। त्यो प्रधानमन्त्री मात्रै होइन, तीन दलका तपाईँको भ्रष्टाचारका कुरा गर्ने हो भने आज नेपालमा कति खर्ब पैसा नेताहरूको नाममा त प्रष्ट रूपमा विदेशीहरूले देखाएका छन्। त्यही पनि यिनीहरूलाई लाज शरम धर्म केही पनि छैन। यिनलाई बाँचुन्जेल पैसा आफूले देख्न पाएको छैन, एउटा खातामा पैसा हेरेर आनन्द लिइरहेका छन्। त्यति मात्रै होइन, उहाँहरू अब यो सत्तामा नआउनु बित्तिकै हामीलाई के गर्छ जनताले भन्ने डरमा उहाँहरू चाहिँ आज छटपटाएर बसेका छन्। पानी बिनाको माछा बारम्बार भन्ने गरेको। हामीले खोजेका राज संस्था 2047 सालको संविधान संशोधन गरी गाउँ गाउँमा विगतमा राज संस्था हुँदा भएका उद्योगहरूलाई फेरि सञ्चालन गरी विदेशमा गएका नेपालीहरूलाई हामीले नेपालमा रोजगार दिनु खोजिरहेका छौँ। तर नेताहरूको चाहना त्यो होइन, आफ्नै परिवारवाद, आफ्नै बात बाहेक अरूहरूकोलाई नहेर्ने भन्ने उहाँहरूको निर्णय भएको रहेछ। त्यो भएको भएर उहाँहरूलाई हामीले सचेत बनाउनु सकेनौँ, उहाँहरू सचिने अवस्थामा पनि छैनौँ। किन भन्दाखेरि एउटा गल्ती व्यक्तिले गर्नु बित्तिकै त्यो गल्ती छोप्नुको लागि 99वटा गल्ती गरेको हामीले प्रमाण पायौँ। त्यो भएको हुनाले अहिलेका जुन उमेरमा हजुरबाउ तर नातामा चाहिँ देशद्रोही, हामी के भन्न चाहन्छौँ भने सच्चिनुहोस्, नेपालको लागि माया गर्नुहोस्। आज इन्डिया र पाकिस्तानको लडाइँ तयार हुन खोजिरहेका छन्। नेपालमा अब पानी नपर्दा पनि छाता बोक्ने दिन आइसकेका छन्। केही नेपाली जनताहरूले आज इन्डियामा पानी पर्नु लागेको छ भनेर ग्यास, तपाईँको चामलहरू, दालहरू स्टक राख्न थालिसकेको छ। तर साँच्चैकै नाङ्लो पसल गर्ने भाइ बहिनीहरू, किसान गर्नेहरू, आज एउटा मजदुर गरेर ज्यालामा खाने नेपाली जनताले अब के खान्छ भन्ने अवस्थामा पुऱ्याएको छ। त्यही पनि उहाँहरू अझै पनि यही नेपाली जनताको पैसाले, रेमिटेन्सले विदेश घुमिरहेको अवस्था देखिन्छ। तर शेरबहादुरको सम्पत्तिको विवरण आएको छ। पोखरा एयरपोर्टको 14 खर्ब रुपियाँ पैसा बाँधेर खाएको, अझै पनि उहाँहरूले नेपालमा कर्मचारीलाई तलब खुवाउने अवस्था छैन अरे। त्यो पैसा के को लागि राख्यो, कहाँबाट आयो, कुन देशबाट आयो? यिनीहरूले नेपाली जनताले एउटा बैङ्कमा ऋण लिएर काम गरेर डुब्नु बित्तिकै त्यही सरकारले आज घरबाट निकाल्ने, सुकुम्बासी बनाउने। तर त्यही सरकारमा भएका 20वटा घर हुँदा पनि आज सरकारको सुविधा लिएर बस्ने राष्ट्रपतिहरू पनि हाम्रै नेपालमा छ। त्यो भएको भएर नेवाः एकता नागरिक समाजले र नेपाली जनताले र विजय खड्गीको तर्फबाट के चाहन्छु भने सक्छौ, अझै पनि सच्चिनुहोस्, तपाईँहरूको आयु धेरै छैन होला, बाँच्ला, तर तपाईँहरू मर्दा पनि नेपाली जनताले ठुक्ने चाहिँ नबनाउनुहोस्। नेपाली जनताले हाम्रो देशको लागि केही गरेको, योगदान दिएको भन्ने नेता भन्ने चाहनुहुन्छ भने सच्चिनुहोस्। आज शिक्षकहरूको आन्दोलन 24औं दिन हुँदा त्यो आन्दोलनको कारणले कति मजदुरहरू आज भोकै भएका छन्, यातायात व्यवसायीहरू ऋण तिर्न नसकेर छटपटाएका छन्, आज सुसाइड गर्ने अवस्थामा पुगेका छन्। बैङ्क र वित्तीय संस्थाको कारणले, तपाईँको यो सहकारीको कारणले आज धेरै मान्छेहरूले आत्महत्या गरिसकेका छन्। नेपाल सरकार के हेर्दैछ? नेपाल सरकार बिनको राजाले म आउँछु भनेका छैनन्। श्री 5 सरकारले के भन्नुभएको छ भने देशमा नेपाल नरहने अवस्था भयो, नेपाल जगाउँ भनेर एउटा प्रतिबद्धता जनाउँदा लाखौँ लाख जनता छ भने हिजो 11 गते करोडौँ करोड खर्च गर्दा पनि 60,000 मान्छे आएनन्। यिनीहरूको 38,000 सदस्यमा 60,000 नआउनु भनेको उहाँहरूलाई अझै पनि लज्जित छैन, लाज छैन? आफ्नै कार्यकर्ताहरू आफ्नो घरमा किन आएन? व्यवहारिक रूपमा भन्यो भनेदेखि बाउको भोजमा छोराहरू नआउनुको कारण के भनेर सोच्नु पर्दैन। तर यिनलाई त्यो अवस्था होइन। यिनले 5जना मान्छे देख्नु बित्तिकै त्यसलाई 5 लाख देख्दो रहेछ।
त्यो त जसरी तपाईँले अब यिनी तिमीहरूको अन्त्य धेरै छैन भनिरहँदाखेरि अब के गणतन्त्रको अन्त्य अब 32 दिन मात्रै हो?
32 दिनभित्र तपाईँको उहाँहरू आफैले आत्मसमर्पण गरेर बुझाउने स्थितिमा छ। नभए तपाईँको पाकिस्तान र इन्डियाको लडाइँ भयो भने नेपालमा एउटा अघि नै भने नि, बिना पानीमा छाता समाउनु पर्ने हुन्छ। बिना पानीमा छाता
भनेपछि पाकिस्तान र इन्डियाको हमला अथवा त्यो द्वन्द्वले नेपालमा पनि केही न केही असर गर्छ।
ठुलो असर गर्छ। तपाईँ हामी सबैलाई थाहा छ। तपाईँ त अझ झन् पत्रकार मित्र, तपाईँहरूले संसार सबैतिर घुमाउनुहुन्छ। तपाईँहरूलाई भन्दा हामीलाई कम मात्रै थाहा हुन्छ, हामीले फिल्ममा मात्रै देखेका हुन्छौँ। तपाईँहरूले नेपाल राष्ट्र अन्तर्राष्ट्रसम्म पनि हेर्न पाएका छन्, हामीले मात्र नेपालको मात्रै हेरिरहेका छौँ। आज अन्तर्राष्ट्रको अवस्था हेर्नुहोस् भन्दा नेपालको सरकार भन्ने उहाँहरूले अझै पनि गर्ने हो भने सङ्घीयता र प्रदेश खारिज गर्ने र 869 जना मध्ये सांसद 77 जना बनाएर नेपाल प्रहरीलाई 70 देखि 75 हजार रुपियाँ तलब र सांसदहरूलाई आवश्यक अनुसार तलब दिएर नेपालमा बजेट भित्राउने हो भने हामीले भोगेका ऋण जुन 87-88 हजार पुगेको ऋण केही दिनभित्र मिना हुन्छ। त्यो भएको भएर उहाँहरूको सम्पत्ति विदेशमा भएका अन्तर्राष्ट्रलाई पनि भन्न चाहन्छु, नेपालबाट आएको पैसा तपाईँहरू रोकिदिनुहोस् प्लिज। नेपाली जनतालाई समस्या भएको छ। केही व्यक्तिहरू धनी भए, 5-7 जना व्यक्ति धनी भए, 2 करोड चाहन्छन्, 2 करोड नेपालीहरू अवस्था बिन भयो, आर्थिक बिन भयो, शिक्षा बिन भयो, स्वास्थ्य बिन भयो, उद्योग बिन भयो। त्यो पैसा तत्काल फलानाको हो भनेर अन्तर्राष्ट्रले खोलिदियोस् भन्ने हाम्रो चाहना हो।
होइन, जुन हिसाबले मैले तपाईँलाई प्रश्न गरेको थिएँ सुरुमा, जसरी 22 गतेको बाट आन्दोलनको घोषणाको रूपमा तपाईँहरू अब सडकमा उत्रिन्छ भन्दै हुनुहुन्थ्यो, त्यो आन्दोलन कता पुग्दैछ, के हुँदैछ भन्दा तपाईँले अलिकति घुमाउनु भयो। के भएर यो अस्तव्यस्त यो सकिल्ला हो र कि तुइया हो आन्दोलन?
घुमाएको होइन, होइन घुमाएको होइन। तपाईँलाई के लाग्छ? सबभन्दा पहिला आन्दोलन भनेको तपाईँले एउटा सलाईको काठीले कतिवटा घर जलाउन सक्छ, त्यो त तपाईँ हामीलाई थाहा छैन होइन, कति क्षति गर्छन्।
यो त लाखौँ जलाउन सक्छ नि त्यो त।
मैले बारम्बार भन्ने गरेका छौँ, कोही 2007 सालदेखि हिंसा गरेर आएका मान्छेहरूसँग लड्नु परेका छन्। 2007 सालमा यिनले विदेशीको एजेन्टमा, विदेशीको योजनामा, विदेशीको भिजनमा लड्यो। आज हामी स्वत सिधा नेपाली जनताको भिजनमा लड्दैछौँ। विदेशीको सहयोगमा लड्ने हो भने राज संस्था भोलि नै फर्किन्छ, ठुलो कुरा होइन। तर यहाँ हिंसा हुन्छ। अहिले यिनीहरूले चाहेकै हिंसा हो, हामी हिंसा चाहेको छैन। हाम्रो सिपाही सरकारले पनि हिंसा मागिरहेको छैन। किन? हिजो नेपाली जनतालाई यो अस्ति जस्तो तिनकुनीमा जस्तै मान्छे उत्रियो, त्यो अवस्थामा राजाले जनताको नासो जनतालाई बुझाएको हो कि होइन? त्यही त थियो। उहाँहरूले गोली चलाउनु भयो, त्यो बेला किन बुझाउनु पर्यो भने अन्तर्राष्ट्रको दबाब पनि भयो। अन्तर्राष्ट्र भन्दा पनि छिमेकी मुलुक दक्षिणले आशीर्वाद दिएको हुँदा दक्षिणकै घरभित्र बसेर जेल टेल लाएर नेपाली जनताको छोराछोरीलाई युद्धमा हुमाएर त्यही दक्षिणकै हातबाट गन लिएर 17,000 मार्यो हो कि होइन त? दसौँ हजार बेपत्ता बनायो हो कि होइन? हजारौँ हजार घाइते बनायो हो कि होइन? हामी घाइते पनि चाहँदैनौँ, बेपत्ता पनि चाहँदैनौँ, हामी हिंसा पनि चाहँदैनौँ। स्वत सिधाबाट हामी आन्दोलन गरिरहेका छौँ। यदि उहाँहरू मान्दैन, अझै पनि 22 गते गर्नु लागेको कार्यक्रममा हिंसा गर्न खोज्छ भने 22 गतेबाट निरन्तरता अब कोर्ट एरियामा गइन्छ। कोर्ट एरिया गइसकेपछि उहाँ बस्ने ठाउँ हुँदैन, नेताहरू बस्ने ठाउँ हुँदैन। आजसम्म एउटा नभएको सरकारले तोकेको ठाउँमा आन्दोलन गरिरहेछ। हुँदा हुँदा 3 किलोमिटरसम्म उहाँहरूले के लगाइदियो भन्दाखेरि आन्दोलन गर्न नपाउने भनेर निषेधित क्षेत्र घोषणा गर्थे। किन डराउनु भयो? जनतासँग के बन्दुक छ, राइफल छ? जनता त खुल्ला हातमा आइरहेछ। तर यिनीहरूसँग हरेक चिज छ, मेसिन गनदेखि लिएर सबै छ। तर यिनीहरू किन डराए? निषेधित क्षेत्र घोषणा गरेको के हो? के यिनीहरू जनताको नेता हुन् त? यिनीहरू नेपाली जनताको नेता हुन्?
होइन, नेपाली जनताका नेता हुन् भनिरहँदा त अब तपाईँहरूलाई त आम जनता नेपाली जनता मान्नै छोडिसके नि। तपाईँहरूलाई कहाँ हो कहाँ पाखातिर पुर्याइदिए आन्दोलन विद्रोह गर्न पनि उनीहरूले मुटुमै गरिरहेछन्, देख्नु भएको छैन?
सुन्नुहोस्, यो तपाईँलाई तिनटै चिज उहाँहरूसँग छ, साम दाम दण्ड भेट, दारू पन्यो भारा खाने चमच यिनीहरूकै हातमा छ। यिनले त्यो के गर्दैछ भन्दाखेरि आफैले खाएको थालमा आफैले हगिरहेछ। यो कुरा प्रष्ट हुनु, जुन थालमा खायो त्यही थालमा हग्दैछ। किन? नेपाली जनताले गर्नु खोज्दा नदिने, यिनको चाहिँ पाउने भनेपछि अन्तिम विकल्प हो कि होइन? अन्तिम लक्ष्य हो। केपी ओलीको अन्तिम इच्छा पुरा गरेको। सुनिता डङ्गलले बोल्नु भएको सुन्नुभयो नि, नेवारको छोरी हो। हिजोसम्म एमाले छोरे मैले भन्ने मान्छेलाई 4-5 महिनाभित्र कसरी परायो हेर्नु त।
हेर्नु त, तपाईँहरूले नै जिताएर पठाउनु भयो नेवारको छोरी भनेर, अहिले उहाँहरूले नै लात हानेको अवस्था भयो नि त नेवारहरूलाई अब।
सुन्नुहोस् न, सुनिता डङ्गल एक्लैले लात हानेर हुन्छ? सुनिता डङ्गलको तपाईँको हरेक भाषामा म्यासेज हेर्नुहोस्, उहाँको टिकटक कति आयो, के के आयो, बोल्नु त मिल्दैन। तर बालेन शाहले एक टुक्रा राख्दाखेरि नेपाल हलिन्छ, तर उसले त्यत्रो बोल्दा हजारमा 998 जनाले गाली गरे, 2 जनाले मान्यो। भन्दा एमालेको कार्यकर्ता कहाँ छ, एमाले कहाँ छ, एमाले कहाँ छ भन्दाखेरि अहिले या जूमा छ, या चितवनको सौरामा छ, या भक्तपुरमा बनाउन लागेको जूभित्र लुकिसकेको छ। यो जुन एमालेको कार्यकर्ता भनेर देखा नि, हामीले प्रत्यक्ष देखिरहेका छौँ। एक व्यक्ति बराबर मिनिमम पेट्रोल, खाना खर्च, बेलुका रक्सीसम्म बाँधेको दृष्टि हामीले हेऱ्यौँ। तर त्यो बेला हामीले क्यामेरा लिएर जानु बिर्स्यौँ। त्यो देखाउनु पाएको भए कतिपय साथीहरू हिजो हामीलाई दिएको दुःखलाई अन्त्य गर्नको लागि यिनीहरूसँग यो फुर्सद भएको बेलामा गर्नुपर्छ भनेर गरेका साथीहरू पनि छन्। कोही बाध्यताले जागिर खुवाएको भएर गएका छन्, कोही बाध्यताले ठेक्कापट्टा दिएको भएर अनुहार देखाएर आउँ भनेर मात्रै गएका छन्। साँच्चै मनदेखि जाने कार्यकर्ता कहाँ छ? तिनकुनीमा जस्तो मनदेखि आएका मान्छेहरू थिए, देख्नुभयो तपाईँले? देख्नुभयो?
ए भनेपछि त्यो बाध्यताले गएका आम सर्वसाधारण थिए ती।
बाध्यता सबै आफ्नै कार्यकर्ता पनि जागिर दिएका र कुनै पनि आफ्नो घरमा सुविधा दिएका बाहेक अरू कोही पनि गएन
तर आफ्नै कार्यकर्ताहरूले पनि सम्माननीय प्रधानमन्त्रीज्यूको त्यो पोस्टरमै लात्तीले टेकेको, त्यही माथि बसेको अवस्था पनि देखियो। खास आफ्नै कार्यकर्ताले नि यस्तो किन गरे होलान्?
होइन। अब किन गर्दैनौँ? हाम्रो घरमा बुवा उदाहरण, बुवा जतिखेर पनि जाँड खाने, जतिखेर पनि जुवा खेल्ने, जतिखेर पनि नचाहिने ठाउँमा जाने, जे हुँदैन भने त्यही गर्ने, मान्छे मार्ने बाउले, मान्छेसँग ठग्ने, देश बेच्ने, दुनियाँ गरेपछि गाउँ बेच्ने भएपछि छोराले जाँदा पनि त्यो डक्टरले भर्ना लिँदैन होला यार। यो अवस्थामा पुगिसक्यो हाम्रो देशका नेताहरू। मानसिक हस्पिटलमा भर्ना नलिने अवस्थामा पुगेका छन्। किन भन्दा यिनीहरू अर्ध पागल, पागल भयो भने कि लुगा खोलेर हिँड्छन् कि मुख छारेर हिँड्छन्। यिनीहरू चाहिँ यस्तो अर्ध पागल कि व्यक्तिगत स्वार्थको लागि, परिवारको लागि र आफन्तको लागि उहाँहरू अर्ध पागल भएका हुन्।
देशको प्रधानमन्त्री यस्तो मान्छेलाई यस्तो भन्ने मिल्छ तपाईँलाई?
किन देशको प्रधानमन्त्रीहरू उहाँ तपाईँको लागि प्रधानमन्त्री हो र? हो र? मेरो लागि त केपी हो, मेरो लागि केपी ओली हो, झापाको केपी ओली।
ए मान्न तयार हुनुहुन्न प्रधानमन्त्री?
उहाँको हिजोको अवस्था र आजको अवस्था हेर, उहाँले देशको लागि सङ्घर्ष गरे हो कि व्यक्तिको लागि गरे हो? आज आफूलाई मन नपर्नु बित्तिकै गङ्गा चौधरीलाई सिद्ध्याएको हेर्नुहोस्, भीमरावलाई सिद्ध्याएको हेर्नुहोस्, अहिलेको स्वास्थ्य मन्त्रीलाई सिद्ध्याउँदैछ, स्वास्थ्य होइन सरी शिक्षा मन्त्रीलाई कसरी सिद्ध्याउनु भयो?
शिक्षा मन्त्री।
शिक्षा मन्त्री जति पढेको छ केपी ओलीले। तपाईँ चाहिँ इन्जिनियर पढ्ने, म 2 क्लास पढ्नेले तपाईँलाई मैले सिकाएर हुन्छ? मिल्छ? 2 क्लास पढ्नेले 14 क्लास पढ्नेसँग बस गर्ने होला, मसँग व्यवहारिक होला, तर देशमा व्यवहारिक के लागू गरे त? के लागू छ? आज देशको प्रधानमन्त्री भएका 3 जना राक्षसहरूले देशमा के विकास गर्नुभएको छ? तपाईँ कति वर्षको हुनुभयो आजसम्म तपाईँले के हुनु?
तर उहाँहरूले त समृद्धि सुशासनका नारा दिँदै अब देशमा परिवर्तन आउँछ, देशमा परिवर्तनको मुहार फेर्दैछौँ, यात्रा गर्दैछौँ, यात्रामा अगाडि बढ्दैछौँ, देश विकास हुँदैछ भनेर नारा लगाउँदै हुनुहुन्छ।
यो यस्तो नारा लाउन सहिलो छ। मैले उहाँहरूलाई कुन ठाउँमा राख्छु भने जग्गा चलेको बेलामा विदेशमा एजेन्ट भन्छ, नेपालमा दलाल भन्छ। विदेशमा एजेन्ट भने नाम चलाउने भयो, सबैलाई मिलाउने, उहाँहरू चाहिँ नेपालको दलालमा पर्नुभयो। किन? अर्बौँ रुपियाँको कुरा गर्ने, 2 रुपियाँ देशको लागि गाउँको लागि खर्च नगर्ने।